नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरी आइसिसी T20I allrounder वरीयतामा एक स्थान तल झर्दै पाँचौं स्थानमा पुगेका छन्। आइसिसीले बुधबार सार्वजनिक गरेको नवीनतम वरीयतामा ऐरी अघिल्लो चौथो स्थानबाट झरेका हुन्। भर्खरै सम्पन्न वेस्ट इन्डिज विरुद्धको टी20 श्रृङ्खलापछि आएको यो अद्यावधिक वरीयतामा उनले प्रदर्शनको आधारमा अलिक पछि परेको देखिन्छ। नेपालले हालै वेस्ट इन्डिजसँग 3 खेलको T20I श्रृङ्खला खेलेको थियो, जसमा दिपेन्द्रले 2 खेल मात्र खेलेका थिए। ती खेलहरूमा उनको प्रदर्शन औसत रह्यो। बलिङ र ब्याटिङमा दुवै अपेक्षित चमक देखिन सकेन। यद्यपि रेटिङमा भने उनको प्रगति देखिएको छ। पहिले 209 अङ्क भएका उनले श्रृङ्खलापछि 214 र अहिले 216 रेटिङ अङ्क पाएका छन्। रेटिङ बढे पनि अन्य खेलाडीको प्रदर्शन बलियो भएकाले उनी पाँचौं स्थानमा झरेका हुन्। यो परिणामले प्रतिस्पर्धा कति तीव्र छ भन्ने देखाउँछ। अलराउन्डर वरीयताको शीर्ष स्थानमा पाकिस्तानका साएम अयुब कायम रहेका छन्। दोस्रो स्थानमा जिम्बाब्वेका सिकन्दर राजा, तेस्रो स्थानमा भारतका हार्दिक पाण्ड्या र चौथो स्थानमा अफगानिस्तानका मोहम्मद नाबी रहेका छन्। यी सबै अनुभवी अलराउन्डरहरू अहिले उत्कृष्ट फर्ममा छन्, जसले दिपेन्द्रलाई शीर्ष स्थानमा फर्किन अझ मेहनत गर्न प्रेरित गरेको छ। नेपालका अन्य खेलाडीहरूको वरीयतामा पनि केही उतार चढाव आएको छ। कुशल भुर्तेल अलराउन्डर वरीयतामा 24औं स्थानमा स्थिर छन्। बलिङतर्फ ललित राजवंशी एक स्थान तल झर्दै 48औं स्थानमा पुगेका छन्। त्यस्तै सन्दीप लामिछाने पनि 2 स्थान तल झर्दै 87औं स्थानमा झरेका छन्। दिपेन्द्र ऐरी पछिल्लो समय नेपालका सबैभन्दा निरन्तर प्रदर्शन गर्ने खेलाडीमध्ये एक हुन्। टी20 ढाँचामा उनले न केवल ब्याटिङमा मात्रै विस्फोटक इनिङ्स खेल्ने क्षमता देखाएका छन्, बरु निर्णायक क्षणमा विकेट लिन सक्ने घातक बलरको रूपमा पनि आफूलाई प्रमाणित गरिसकेका छन्। उनको यही निरन्तरता प्रदर्शनका कारण ऐरी विश्वका उत्कृष्ट अलराउन्डरको सूचीमा लगातार रहँदै आएका छन्। यद्यपि पछिल्लो वरीयताले उनलाई अझ बलियो पुनरागमनको चुनौती दिएको छ। नेपालले आगामी टी20 विश्वकप छनौटका तयारीको क्रममा ओमानमा खेल्न लागेको हुँदा ऐरीलाई पुनः आफ्नो चमक देखाउने मौका हुनेछ। सफल प्रदर्शन गरेमा उनले न केवल वरीयता सुधार्ने सम्भावना राख्छन्, बरु नेपाललाई ऐतिहासिक विश्वकप यात्रामा समेत नेतृत्व दिन सक्छन्। सारांशमा भनौँ भने दिपेन्द्र सिंह ऐरी अझै पनि नेपाली क्रिकेटका आधार स्तम्भ हुन्। अहिले पाँचौँ स्थानमा भए पनि उनी शीर्ष 3मा फर्किने सक्ने सम्भावना राख्छन् र निकट भविष्यमा पुनः शीर्ष स्थानी बन्ने अपेक्षा फ्यानहरूले गरेका छन्।